काठमाडौं विश्वविद्यालयको महत्त्वपूर्ण अङ्ग स्कुल अफ मेडिकल साइन्सेस पनि हो, जसले 10,000 भन्दा बढी चिकित्सक सहित 25,000 भन्दा बढी स्वास्थ्य जनशक्ति उत्पादन गरिसकेको छ। चिकित्सा शिक्षामा विद्यावारिधि सरहको DM, MCH जस्ता विषय समेत अध्ययन अध्यापन भइरहेको छ। तर विश्वविद्यालयको उपकुलपतिमा भने चिकित्सा क्षेत्रका प्राध्यापकले दरखास्त नै दिन नपाउने गरी कार्यविधि बनाएपछि सिफारिस समिति विवादित बनेको छ। जबकि केयुमा यसअघि चिकित्सा क्षेत्रका विज्ञ प्राध्यापक उपकुलपति भइसकेका छन्। संस्थापक उपकुलपति सुरेशराज शर्माको नेतृत्वको सिफारिस समितिले विद्यावारिधिलाई न्यूनतम शैक्षिक योग्यताको कार्यविधि बनाएपछि विवादित भएको हो। केयुको स्कुल अफ मेडिकल साइन्सेसका प्राध्यापकहरू यो कार्यविधिको विरोधमा उत्रिएपछि शुक्रबारको सिनेट बैठकमा कुलपति समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले मेडिकलका प्राध्यापकहरूलाई पनि उपकुलपतिका लागि दरखास्त दिन मिल्ने गरी कार्यविधि संशोधन गर्न निर्देशन दिनुभयो।
गरेर मेडिकल फ्याकल्टीहरूले आवेदन दिन पाइएन भन्ने गुनासो थियो। त्यसलाई सम्बोधन गर्नको लागि छनौट तथा सिफारिस समितिलाई नै पुनः आफ्नो कार्य विधिलाई एकचोटि तपाईँहरू पुनर्विचार गर्नुहोस् न भन्ने निर्देशन दिइएको छ।
चिकित्सा क्षेत्रका विज्ञ प्राध्यापकलाई उपकुलपतिको निवेदन दिनबाटै वञ्चित गर्नु गलत रहेको शिक्षाविदहरूको बुझाइ छ। सिफारिस समितिले 10 दिनको समय दिएर पुस 18 गते दरखास्त आह्वान गरेको थियो, जसमा चिकित्सा क्षेत्रका प्राध्यापक बाहेक अन्य संकायका 16 जनाको आवेदन परेको छ। उपकुलपतिको कार्यकाल आइतबारबाट सकिएको छ भने सिफारिस समिति, सिनेट र कुलपति एवं प्रधानमन्त्रीले दिएको निर्देशन कसरी सम्बोधन गर्ने भन्ने दुविधामा छ। मेडिकलका प्राध्यापकहरूलाई पनि समेट्न समय थप गर्ने बारे छलफल भइरहेको समितिका संयोजक शर्माको भनाइ छ।
सब सिफारिस समितिको बिचमा म यसलाई यस्तो निर्देशन भएको छ भन्ने कुरा उहाँहरू समक्ष राख्छु र हामी यो तिनजनाको बिचमा छलफल गर्नुपर्छ। त्यो छलफल गरेपछि चाहिँ म एक्ज्याक्टली भन्न सक्छु।
उपकुलपतिका लागि दरखास्त दिनेहरूमा समितिका संयोजक शर्माका दुई नातेदार समेत छन्। यसले मूल्याङ्कन नै प्रभावित पर्ने आशंका पनि प्राध्यापकहरूको छ। विश्वविद्यालयमा हुने गतिविधि विशुद्ध, प्राज्ञिक र निष्पक्ष हुनुपर्छ, तर विभिन्न स्वार्थमा गरिने यस्ता कार्यले समग्र विश्वविद्यालयकै छवि र विश्वसनीयतामा आँच पुग्न सक्नेतर्फ ध्यान दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।